नमस्ते साथीहरू, अस्पिज नमस्ते कुकिङमा हजुरहरूलाई स्वागत छ। आज हामी चिकन चाउमिनको रेसिपी बनाउन गइरहेका छौँ र यसलाई चाहिने सबै सामान डिस्क्रिप्सन बक्समा छ। सबैभन्दा पहिला मैले लाम्चो बनाएर काटेको चिकन लिएको छु। यसमा थोरै नुन राखिदिउँ, थोरै रातो खुर्सानीको धुलो, आधा चम्चा जस्तो सोया सस पनि राखिदिउँ र अब यो सबैलाई राम्रोसँग मोल्नुपर्छ। यसरी मोलेको चिकनलाई 15 मिनट जस्तो छोपेर राखिदिउँ। अब एउटा भाँडोमा 1 लिटर पानी लिएँ, त्यसमा राखिदिए तेल, थोरै बेसार र नुन पनि राखिदिउँ। पानी उम्लिन थालिसकेपछि यसमा चाउमिन नुडल्स राखिदिनुपर्छ। 10 मिनट जस्तो चाउमिनलाई हाई हिटमा उमाल्यो भने यो पाक्छ। हामीले पाक्यो कि पाकेन भनेर चेक गर्नलाई चाउमिन लिएर औँलाको दुईटा बीचमा राख्यौँ भने यो सजिलै छुट्टिन्छ। हेर्नुस् त, यतिको भएपछि पाक्छ। अब यसको पानी तारिदिउँ र त्यसपछि यसमा तेल राखेर सबैतिर लगाउनुपर्छ। यसो गर्नाले चाउमिन एकअर्कासँग जोडिँदैन। अब एउटा भाँडो तताएर त्यसमा तेल राखिदिएँ र अघि हामीले म्यारिनेट गरेको चिकन राखिदिउँ। चिकनलाई 8 देखि 10 मिनटसम्म हाई हिटमा फ्राई गर्नुपर्छ। हजुरहरूलाई थुक्पाको रेसिपी मनपर्छ भने मैले त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा लेखिदिएको छु, हेर्नुहोला। यसरी चिकन फ्राई भइसकेपछि यसलाई एउटा प्लेटमा झिकिदिनुहोला। अब त्यही तेलमा हामीले राखिदिउँ काटेको प्याज, त्यस्तै गरी काटेको क्याप्सिकम, काटेको बन्दा, काटेको हरियो खुर्सानी, लाम्चो बनाएर काटेको लसुन, काटेको हरियो प्याज, लाम्चो बनाएर काटेको गाजर पनि राखिदिउँ। अब यो सबैलाई 5 मिनट जस्तो फ्राई गरौँ र त्यसपछि यसमा राखिदिउँ थोरै नुन, त्यस्तै गरी अजिनोमोटो पनि राखिदिउँ। यसले चाउमिनको स्वाद एकदमै मिठो बनाउँछ, यो अप्सनल हो। अब रातो खुर्सानीको धुलो राखिदिउँ र यो सबैलाई राम्रोसँग मिसाएर पकाउनुपर्छ। भेजिटेबल्सहरू पाक्न थालेपछि अब यसमा अघि फ्राई गरेको चिकन राखिदिउँ र अघि उसिनेको चाउमिन पनि राखिदिउँ। अब यो सबैलाई राम्रोसँग मिसाएर पकाउनुपर्छ। अब यसमा म आधा चम्चा जस्तो सोया सस राखिदिन्छु र चाउमिनमा मिसाएर पकाउनुपर्छ। चाउमिनलाई 5 मिनट जस्तो चलाउँदै पकाएपछि यो तयार भएको छ। अन्तिममा मैले काटेको धनियाँ पनि राखिदिएँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।